राष्ट्रिय अधिवेशन समुद्घाटन समारोहका सभापति केपी शर्मा ओलीज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, विभिन्न मित्र राष्ट्रबाट यस समारोहमा पाल्नुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, महाधिवेशनमा देशभरबाट पाल्नुभएका सहभागीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक हार्दिक जय नेपाल। सर्वप्रथम लोकतान्त्रिक संसदीय शासन पद्धतिको मर्म अनुसार दशौं राष्ट्रिय महाधिवेशन आयोजना गर्नुभएकोमा नेकपा एमालेलाई बधाई दिँदै यस महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र यसको निम्ति अध्यक्ष ओलीजीलाई हार्दिक बधाई दिन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बलियो बनाउने जिम्मेदारी पनि नेपालका सबै राजनीतिक दलहरूमा छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। हामीहरू बीच मतभिन्नताहरू छन्, त्यसैले हामी अलग अलग दलमा आबद्ध छौँ। तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन, जनअधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतालाई सुनिश्चित गर्दै देशलाई समृद्ध बनाउने र समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउन हामी सबै पार्टीको एउटै लक्ष्य हो र हुनुपर्दछ। देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा निर्माण गर्न हामी बीच निरन्तर संवाद सहकार्य आवश्यक छ। हामी बीच नीतिगत विषयहरूमा रहेका विभेदहरूलाई हामीले संविधान मार्फत निर्धारण गरेका विधि मार्फत टुङ्गो लगाउने, त्यसलाई हामीले सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्दछ। नेपाली काङ्ग्रेस पार्टी यिनै मूल्य र मान्यताप्रति प्रतिबद्ध छ। हामी दलहरूबीच सद्भाव, छलफल र संविधान संवाद मार्फत हरेक समस्याको समाधान निकाल्न चाहन्छौँ। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनै मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधान अनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउनु हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकार यो लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कार्यमा सबै राजनीतिक दल र सामाजिक संस्था तथा नागरिकहरू, विभिन्न मित्र राष्ट्र तथा दातृ संस्थाबाट प्राप्त सहयोगको म हार्दिक सराहना व्यक्त गर्दछु। कोरोना भाइरसको सङ्क्रमण अहिले न्यूनीकरण भएको छ। आर्थिक अवस्था सामान्य हुँदैछ। लोकतान्त्रिक संविधानको अक्षर भावना अनुरूप देशमा सुशासन, सद्भाव, समृद्धि कायम गर्न मेरो पार्टी कटिबद्ध छ।
मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास दिलाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र प्रतिनिधित्व गर्ने संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकार्य गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु। म नेकपा एमालेको यस दशौं अधिवेशनको पूर्ण सफलताको हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।